Hello guys, how are you? यसो अङ्ग्रेजी पनि दिनु पऱ्यो नि होइन कहिलेकाहीँ। ठिकै छ। अनि के छ साथीहरू हालखबर तपाईँहरूको? आज चाहिँ मैले यो भिडियो जर्नी सुरु गरेको 16 दिन भयो होइन। ठ्याक्कै हिजो चाहिँ अलिकति कन्फ्युज भएको थिएँ, कुन दिन भयो मैले भिडियो स्टार्ट गरेर कति दिन भएछ भनेर हिजो कन्फ्युज भएको थिएँ। तर हिजो चाहिँ मैले टाइटल हाल्दा ठ्याक्क सम्झिहालेँ अनि आजको चाहिँ याद आयो कि आज चाहिँ यो भिडियो जर्नी सुरु गरेको 16 दिन भयो होइन। अनि तपाईँहरूलाई मेरो यो 15 दिनसम्मको यो जर्नीमा मेरो भिडियोहरू के कस्तो लागिरहेछ होइन, सल्लाह सुझाव दिनु होला होइन। यदि तपाईँले यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, यो को रहेछ के रहेछ भनेर तपाईँलाई अलिकति कौतूहलता भइरहेको छ भने चाहिँ मेरो डे वानदेखि नै मेरो सबै इन्ट्रोडक्सनदेखिको यो जर्नी के हो, यो के को बारेमा मैले भिडियो हालिरहेको छु भनेर मैले सबै नै प्रष्ट पारिरहेको छु होइन। अब तपाईँहरू यदि उत्साहित हुनुहुन्छ, को रहेछ यो मान्छे, के रहेछ, मेरो फिडमा आज आइपुग्यो भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ होइन, गो फर it guys होइन। म पनि अलिकति आभारी नै हुन्छु, अलिकति मलाई पनि सपोर्ट मिल्छ। अनि के छ त गाइजहरू, अनि मेरो भिडियोहरू कस्तो लागिरहेको छ तपाईँलाई? हिजो मेरो 15 दिनको भिडियो कस्तो लाग्यो होइन? हिजो चाहिँ यसो घुम्न गएको थिएँ, यसो गाडी साडी पनि हेर्न गएको थिएँ। अनि आज पनि मेरो आज बिदा भन्नाले पनि आज बिहान चाहिँ काम थिएन, अहिले राति 9 बजीदेखि छ। अब भोलि बिहान 4-5 बजीसम्म हुन्छ, कति बजीसम्म हुन्छ काम होइन। अब ठिकै छ, म चाहिँ यहाँ काममा आइपुगेको थिएँ। अनि अहिले चाहिँ भर्खरै 8 बजेर 27 मिनट गयो। अनि म चाहिँ अब यो भिडियो बनाउँछु एकछिन भनेर 9 बजीदेखि काम हो। अनि अलिकति चाँडै नै भएँ आज, अलिकति चाँडै हिँडेको थिएँ घरबाट। अनि आज नि यसो गाडी साडी हेर्न गएको थिएँ। अनि म अब भोलि तपाईँलाई यसको बारेमा थप जानकारी लिएर आइहाल्छु होइन, भोलि दिउँसो भिडियो बनाउँला। अनि के छ त तपाईँहरूको हालखबर के छ, भिडियो कस्तो लागिरहेछ होइन, अनि दिनहरू कसरी बितिरहेछ भन्नुहोस्। अनि यसो कमेन्ट गर्नुहोस् होइन, अलिकति इन्टरेक्टिभ हुनु पऱ्यो क्या। यो चाहिँ म बोल्या बोलै छु होइन, तपाईँहरूको केही रेस्पोन्सै आएन नि त, यो त अलिकति मजा भएन नि त होइन। अलिकति यसो हेर्दाखेरि पनि अस्ति अस्ति त अलिकति इन्टरेक्टिभ भइरहेको थियो होइन, यसो कमेन्ट समेन्ट पनि पढ्न पनि मजा आइरहेको थियो। अनि त्यसपछि बोल्न पनि त्यही अनुसारले बोलिरहेको थिएँ, मजा आइरहेको थियो नि त होइन। अब ठिकै छ, हिजो चाहिँ अब खैरेनीसँग घुमेर दिन बिताइयो भनेर मैले पोस्ट हालेको थिएँ होइन। त्यही हो, हिजो चाहिँ गाडी साडी हेर्न गइयो, अनि त्यसपछि त्यही भएर मैले त्यस्तो हालेको हो। अनि त्यसपछि त्यही हिजो त्यो टाइटल हालेर भएर नै होला, हिजो चाहिँ अलिकति नर्मल भिडियोहरूभन्दा चाहिँ अलिकति भ्युज बढी आएको रहेछ क्या त्यसमा चाहिँ होइन, पुरानो पुरानो भन्दा। अनि कि जे गर्छ टाइटलले नै गर्ने रहेछ क्या, अलिकति टाइटल साइटल होइन, थम्बनेल सम्नेल चाहिँ बनाउनु जान्नुपर्ने रहेछ। अब मेरो चाहिँ यो तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियो चाहिँ पुरै र भिडियो हुन्छ है, म केही पनि एडिट सिडिट गर्दिनँ होइन। अब त्यो हिजोको मैले हाले पनि दुईवटा भिडियो खिचेँ, अनि क्यापकटबाट दुईवटा ठ्याक्क ट्याक ट्याक गरेँ, केही क्रप स्रप पनि गरिनँ, ठ्याक्क जे छ त्यही हालिदिएँ क्या होइन। म चाहिँ यो जे छ त्यही हालिदिने हो क्या, खिच्ने जे छ त्यही हालिदिने, पोस्टै हालिदिने हो होइन। अब त्यो एडिट सिडिट गरेर टाइम साइम खर्च के गर्नु होइन। अब तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने त हेरिहाल्नुहुन्छ यसै यसै नि, अब मन पर्दैन भने जति एडिट गरेँ नि जे गरेँ नि अब लाग्ने केही पनि होइन होइन। अब अलिअलि हँसाउने कुरा हो, हँसाउनु त म बेला बेला हँसाइरहेको छु नि होइन। म मान्छे हँसिलो पनि छु, अरूलाई हँसाउँछु पनि होइन, अलिकति बोल्दा नै छु। ठिकै छ। अनि अब चाहिँ आज काम सुरु गर्नुपर्छ। अनि यो काम सुरु गर्ने बेला चाहिँ कस्तो हुँदो रहेछ भने 2 दिन बिदा भएपछि चाहिँ होइन काम नजाम नजाम जस्तो हुने क्या, अलिकति चित्त दुखे जस्तो हुने क्या। किन हो यो अस्ट्रेलियामा आउनुभएको ल साथीहरूले कमेन्ट हाल्नु त, मलाई मात्र यस्तो हुने हो कि तपाईँहरूलाई पनि हो कि होइन। मेरो 2 दिन बिदा भयो नि त, 2 दिन घर बसेँ। अनि त्यसपछि आज चाहिँ मलाई अघि नैदेखि क्या यो काम छ भन्ने बित्तिकै सम्झिने बित्तिकै होइन भित्रैबाट पेट उमठेर आएको जस्तो हुने क्या, किन हो होइन। यो बच्चा जस्तो क्या, बच्चा बेलामा स्कुल जाँदाखेरि हुन्थ्यो नि, अनि बच्चा बेलामा के अरे अब भोलिदेखि स्कुल जानुपर्छ भनेपछि त ओहो भित्रैबाट ऐठन भनेर आउँथ्यो नि, त्यस्तै हुने क्या, त्यस्तै हुने। अब 2 दिन बिदा भएर घर बसेपछि त घर बसिरहँ जस्तो होइन। आज नि मलाई त सिक्कल हान्थ्यो कि जस्तो लागिरहेको थियो। अनि ओहो भएन, यसरी त भएन भनेर आज त अब सिक्कल हानेर हुँदैन, आज जानुपर्छ काममा भनेर अस्ति 2 दिन पनि बोलाएको थियो मलाई, 2 दिन चाहिँ यहाँ झ्याउ लाग्यो अनि म आइनँ कि। अनि त्यसमा मेरो सिफ्ट त थिएन होइन, अनि त्यही पनि अरूले कसैले सिक्कल हानेको रहेछ, अनि मलाई सिफ्ट कभर गर्न बोलाएको थियो। मैले चाहिँ अनि आया आउँदिनँ भनेर भन्ने क्या होइन, झ्याउ लागिरहेको थियो त्यस्तै त्यस्तै। अनि आज नि अब सिक्कल हानौँ कि जस्तो लागिरहेको थियो, फेरि यसो सोचेँ अब सधैँ सिक्कल हानेर पनि के गर्नु, अब यस्तै हो, अब फेरि आज काम गरेन भने भोलि पनि जान मन लाग्दैन, त्यस्तै हुन्छ, अब बानी त हो नि। अब त्यसपछि अर्को बिदा नआउन्जेल चाहिँ यस्तै हुन्छ क्या। यो चाहिँ अब मलाई मात्र हो कि होइन, यहाँ विदेशमा आउने मान्छेलाई मात्र हो कि नेपालमा पनि अब जो जो काम गर्नुहुन्छ नि, अब शनिबार अहिले त 2 दिन बिदा छ, शनिबार आइतबार होइन, तपाईँहरूलाई नि यस्तो बिदाको दिनपछि यसो कामसाममा जाँदाखेरि यस्तै कस्तो फिलिङ्स आउँथ्यो? किनभने म त बेरोजगार थिएँ नि त, नेपालमा अहिलेसम्म बेरोजगारै भएर बसिरहेको होइन। कलेज सलेज जाँदा चाहिँ यस्तो हुन्थेन, कलेज चाहिँ अलिअलि जानु मन नलागे जस्तो नि, फेरि साथी साथीसँग गफसफ हान्नु पाइने नि त, गफसफ हान्नु पाइने, अनि त्यत्तिकै रमाइलोमै थियो नि त होइन। अब यहाँ त अब के रमाइलो भन्ने होइन, काम गर्नुपर्छ, घोटिनुपर्छ केटा हो, त्यही त हो नि। घोटिनु पर्दा चाहिँ अलिकति चुकचुक लाग्ने रहेछ कि, अलिअलि काम नगरौँ जस्तो, सुतेरै बसिरहँ जस्तो होइन, त्यस्तै त्यस्तै वाला फिलिङ्स आउँदो रहेछ।
अब जे छ यसैमा छ, के भन्ने त होइन। अब त्यस्तो भनेर अब बसिरहनु पनि भएन। अब यही हो, अब 2 दिन बिदा मनाउने, एक दिन अलिकति ठुस्स भयो नि स्याड हुने होइन। अब एकछिन फेरि अब यो चाहिँ धेरै बेर रहँदैन, एकछिन काम गरेर सुरु सुरु गरेर यताउति अल्मलिसकेपछि त्यो बाल हुँदैन क्या। अनि फेरि भोलिदेखि चाहिँ अब काम जानुपर्छ भन्ने माइन्डसेट हुन्छ नि त होइन। अब कामसाम जानुपर्छ भन्ने माइन्डसेट भएपछि चाहिँ अनि यस्तो मतलबै हुँदैन क्या, सर्लक्क यति बजी काम भनिन्छ होइन। अनि त्यही हो, ट्याक्क टाइम टु टाइम अब काम गइन्छ। अनि ठिकै छ, अब चलिरहेको छ होइन। अब भर्खरै म अनि खानासाना खाएर आएँ, अब यो रातभरि बस्नु छ यहाँ क्यासिनोमा। अब यही हो, अब के गर्ने होइन, गर्नै पऱ्यो, चल्नै पऱ्यो, अब यस्तै छ होइन। अब सबैजनालाई अब आफ्नो राम्रै गर्नु भन्न चाहन्छु म चाहिँ होइन। अलिकति मोटिभेटेड हुनुपर्छ, पानी चाहिँ अलिक धेरै खानुपर्छ है, पानी चाहिँ खानुहोस् होइन, पानी सानी खानुहोस्। मलाई पनि अलिकति पिसाब चाहिँ च्यापिरहेको, पानी मैले टन्न खाएर आइरहेको थिएँ होइन। अब के बोल्यो भन्ने ठानिरहनु भयो होला होइन। अब मैले चाहिँ किन भने चाहिँ अब चाहिँ मलाई ठ्याक्कै अलिकति सुसु च्यापिसक्यो, अब भिडियो चाहिँ अलिकति यहाँ इन्ड गर्नु पर्ला जस्तो लागिरहेको छ होइन। अब कामसामतिर लाग्नु पर्ला के हो, अब 8:30 भइहाल्यो, गएर माथि गएर ड्रेस सेस चेन्ज गर्नुपर्छ, अब यहीँको ड्रेस लाउनुपर्छ होइन। नियम कडा छ क्या, अनि त्यही भएर अब जे होस् यहीँ दिन्छ ड्रेस सेस, अनि त्यसपछि अब माथि गएर ड्रेस सेस चेन्ज गर्ने, अनि त्यसपछि अब रेडी सेडी भएर बस्नु पऱ्यो, यस्तै छ। अनि अलिकति कमेन्ट चाहिँ हान्नु पऱ्यो क्या साथीहरू, कमेन्ट समेन्ट हानौँ न यसो, इन्टरेक्टिभ हौँ क्या, अलिकति इन्टरेक्टिभ हौँ। अनि त्यसपछि आफ्नो ल के छ भन्नु होइन यताउति, अनि सजेसन दिउँ, सल्लाह सुझाव दिउँ, यसरी नै त हो नि होइन अघि बढ्दै जाने। अनि तपाईँहरू पनि अलिकति ऊर्जावान हुनुहोस् होइन, अब अलिकति झुत्रुक्क परेर होइन, अलिकति स्याड भएर नबस्नुहोस्। अब कोही बेला हुन्छ नि त्यत्तिकै अब केही नभइकन पनि अब अलिकति निराशवाला गीत सुन्ने, भावुक हुने बस्ने होइन, त्यस्तो चाहिँ हुनुहुन्न है साथीहरू। अलिकति ऊर्जावान हुने होइन, अलिकति एक्टिभ भएर बस्नुपर्छ है त। ल यति भन्दै होइन मैले आजको यो भिडियोलाई चाहिँ अन्त्य गर्छु होइन। अनि जय नेपाल, जय चन्द्र सूर्य, जय देश। अब यति भन्दै आजलाई बिदा भएर म भोलि आइहाल्छु है त। भोलि चाहिँ मेरो अब के अरे आजको दिन कसरी गयो भनेर म एक्स्ट्रा पनि भन्न चाहन्छु होइन। भोलि आज चाहिँ म एउटा अर्को गाडी पनि हेर्न गएको थिएँ होइन। अब त्यो भिडियो लिएर पनि म भोलि आइहाल्छु होइन। भिडियो हेर्दै गर्नु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, यो के अरे मेरो भिडियो ठ्याक्क देखिहाल्नु हो भने चाहिँ यसो लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अनि मसँगै जोडिरहनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म हुँ तपाईँहरूकै समीर पौडेल। हस् त, धन्यवाद। जय नेपाल।